आज यस कार्यक्रममा हामीले धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्कालाई निम्त्याएको छौँ। हेलो
हेलो,
सिडिओ साहब, गुड मर्निङ, नमस्कार।
नमस्कार, गुड मर्निङ।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
तपाईँलाई अहिले स्वदेश तथा विदेशका करिब 65 लाख जनताले सुनिरहेका छन् र धनकुटा जिल्लामा चुनावको तयारी कस्तो छ सिडिओ साहब?
धन्यवाद सर। अब धनकुटा जिल्ला पहाडी भूगोलमा रहेको एउटा जिल्ला हो। अब यसमा यसले अन्तर्राष्ट्रिय सिमाना जोडेको छैन र एक निर्वाचन क्षेत्र मात्रै छ यो धनकुटा जिल्लामा। अहिलेसम्मको शान्ति सुरक्षाको अवस्था एकदम सामान्य नै रहेको छ।
जनताहरू कतिको निर्वाचनप्रति उत्साहित भएको देख्नुहुन्छ?
अहिले हामीले अब नेपाल सरकारको निर्देशन अनुसार निर्वाचन आयोगको कार्यक्रम अनुसार नै निर्वाचन स्थलहरू पनि अनुगमनको क्रममा छौँ र अनुगमनको क्रममा हाम्रो जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू सबै हामी निर्वाचन स्थलसम्म नै पुग्ने क्रममा जारी राखेका छौँ र अहिलेसम्म उहाँहरूको जनतासँगको अन्तर्क्रिया, स्थानीय जनप्रतिनिधिसँगको अन्तर्क्रियामा उहाँहरू चाहिँ एकदम निर्वाचनमा जुन फागुन 22 21 गते हुन गइरहेको छ, त्यो 82 फागुन 21 गतेको निर्वाचनमा मतदान गर्न उहाँहरू उत्सुक र जागरुक देखेको पाएका छौँ।
अब धनकुटा जिल्ला पहाडी जिल्ला भनेर तपाईँले जानकारी गराइसक्नु भएको छ र यस जिल्लामा मुख्य रूपमा तपाईँले सुरक्षा चुनौती के के देख्नु भएको छ सिडिओ साहब?
यस्तो छ, अब धनकुटा मैले अघि पनि भने यहाँलाई निवेदन गरेँ, पहाडी जिल्ला हो। देशको शान्ति सुरक्षाको जे चुनौती छन् धनकुटाको पनि अधिकांश चुनौतीहरू ती नै हुन्। अब हामीले अहिले यो फागुन 21 अब लगभग 27-28 दिन बाँकी छ आजबाट। अब यो पिरियडमा अब हुन सक्ने कुनै पनि अवाञ्छित क्रियाकलाप नहुन् भन्ने विषयमा सामाजिक, राजनीतिक, त्यसपछि गएर दलीय प्रतिस्पर्धाका विषयहरू र त्यसबाट चाहिँ शान्ति सुरक्षा भन्ने विषय कस्तो हुन्छ भने केही अहिले सामान्य छ भने पनि कुनै घटनाले चाहिँ त्यसलाई असामान्य बनाउन सक्छ। त्यसमा हामी सचेत छौँ, सजग छौँ र राष्ट्रव्यापी रूपमा शान्ति सुरक्षाका जे चुनौती देखेका छन् धनकुटाको पनि सामान्यतया त्यही चुनौतीहरू नै हामीले आकलन गरेका छौँ।
तपाईँको कमान्डमा रहेको जिल्ला सुरक्षा समिति अन्तर्गत रहेका तीनवटा सुरक्षा संयन्त्रहरू नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र साथमा राष्ट्रिय अनुसन्धान विभाग पनि, र यो सूचना सङ्कलनको लागि चाहिँ तपाईँले कस्तो किसिमको चाहिँ समन्वयात्मक चाहिँ तपाईँहरूको कमान्ड सेन्टर मार्फत चाहिँ कसरी सूचना सङ्कलनको लागि राष्ट्रिय अनुसन्धान विभागको तपाईँको युनिटलाई जिम्मा दिनुभएको छ?
अब यस्तो हो, अब राष्ट्रिय अनुसन्धान विभागलाई अब नेपाल सरकारका निर्देशन, उहाँहरूको विभागीय निर्देशन र जिल्ला सुरक्षा समितिबाट हामीले गर्ने निर्णयहरू अनुसार प्रमुख जिल्ला अधिकारीप्रति उहाँहरूले दिने सूचना सङ्कलन नियमित रूपमा दिनु नै हुनेछ। अब एउटा राष्ट्रिय अनुसन्धान विभागले कसरी सूचना दिन्छ भन्ने विषय चाहिँ अलिकति यो गोपनीयताका विषयहरू नै रहे। तथापि हामीले अहिले हाम्रो जुन 7वटा पालिकाहरू छन् धनकुटा जिल्लामा, त्यो 7वटा पालिकाको प्रत्येक पालिकामा राजनीतिक दलका क्रियाकलापहरू के भइरहेका छन्, उहाँहरूसँग चाहिँ उहाँहरूका गतिविधिहरू एकअर्कासँग चाहिँ एकअर्काको बिचमा कुनै किसिमको अप्रिय घटना नहुनको लागि के गर्न सकिन्छ भनेर हामीले अब उहाँको राष्ट्रिय अनुसन्धान विभागका सबै किसिमका सूत्रहरू, सबै किसिमका उहाँहरूको इन्फर्मेसन सेन्टर मार्फत इन्फर्मेसन लिने, त्यो अनुसारको हामीले सजग र सचेत रहने काम नियमित रूपमा हुँदै जान्छ।
जुन तपाईँले भन्नुभयो 7वटा पालिकाहरू रहेका छन्, यी 7वटा पालिका अन्तर्गतमा रहेका जुन तपाईँहरूले मतदान केन्द्रहरू चाहिँ राख्ने योजना बनाउनु भएको छ, ती मतदान केन्द्रहरूमा सबै ठाउँमा के यातायात साधनको पहुँच छ सिडिओ साहब?
अब एकदम यहाँले एकदम सान्दर्भिक प्रश्न राख्नुभयो कि अहिले धनकुटा जिल्लामा 7वटा पालिकामा 60वटा वडा कार्यालयहरू छन्। त्यो अन्तर्गत हाम्रो अहिले 119वटा निर्वाचन स्थल होइन, एकवटा निर्वाचन स्थल छ, 166वटा मतदान केन्द्रहरू छन्। अब अहिलेसम्म हामीले जति पनि निर्वाचन स्थलहरू गयौँ, अरे मतदान स्थलहरू गयौँ, जति पनि मतदान केन्द्रहरू गयौँ, सबै ठाउँमा सवारी साधनको पहुँच पुगेको देखिन्छ। कतै 2 मिनट 5 मिनट हिँड्नुपर्ने होला, तथापि अब अधिकांश निर्वाचन स्थलहरूमा चाहिँ सडकको एक्सेस चाहिँ छ। हुनसक्छ त्यो ग्राभेल होला होइन, अलिक कतिपय ठाउँमा पिच नभएको होला, तर सडकको पहुँच चाहिँ जाने अवस्थामै छ।
यो खोला नालाहरूमा पनि सबै स्थायी पुलहरू नै को व्यवस्था छ सिडिओ साहब?
यहाँलाई जानकारी गराउँ, धनकुटा जिल्लाको चाहिँ पश्चिमतर्फको सिमाना भनेको अरुण नदी हो। अरुण कोरिडोरले अरुण नदी जो भोजपुरसँग सिमाना जोडिएको छ त्यो अरुण नदीले हाम्रो धनकुटाको सिमानालाई टच गर्छ भने दक्षिणतर्फ तमोर नदी छ र तमोर नदीभन्दा दक्षिणतर्फ पनि दुईटा पालिकाहरू छन्, एउटा चाँगुरीगढी अर्को यो चौबिसे, दुईटा गाउँपालिकाहरू छन्। अलिकति हेर्दा यो चौबिसे गाउँपालिका अलिक विकट ठाउँमा छ, अलिक विकट भूगोल छ यसमा। तथापि तमोरमा पुल छ, तमोरमा पुल छँदैछ र अन्य सानातिना खोला नालाहरू पनि यो फागुन 21मा त्यति खोला नाला र पानीको वर्षाको सिजन पनि होइन, त्यस कारणले पनि निर्वाचनको लागि मतदान केन्द्रसम्म, मतदान स्थलसम्म मतदाताहरूलाई पुग्नको लागि त्यति कठिन देखिँदैन।
जेएनजी आन्दोलनको दौरानमा जुन प्रहरीबाट लुटिएका हतियारहरू र कारागारबाट भागेका कैदीहरूलाई पनि धेरै ठाउँमा सुरक्षा चुनौतीको रूपमा आकलन गरिएको छ। यो विगतमा आन्दोलन पश्चात धनकुटा जिल्लामा कतै त्यो लुटिएको हतियारहरू फेला परेको अथवा कारागारबाट भागेका कैदीहरू समातिएको कुनै त्यस्तो तपाईँसँग तथ्यहरू छ?
अब यहाँलाई निवेदन गरौँ, धनकुटा जिल्लामा जेएनजी मुभमेन्ट हुँदाखेरि पनि कुनै किसिमको त्यस्तो अप्रिय घटना घटेको थिएन। यहाँबाट कुनै कारागारमा कैदीहरू पनि भाग्नुभएको थिएन। यो जिल्लाको हकमा त्यस्तो हतियार लुटेका अवस्था छैनन्। तथापि अन्य जिल्लामा भएका घटनाहरू जहाँ चाहिँ कैदीहरू पनि फरार भएका कैदीहरू र लुटिएका हतियारहरूको बारेमा हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल मार्फत हामीले गर्नुपर्ने सबै किसिमको खोजलास गरेका छौँ र करिब करिब मलाई एकदम सङ्ख्या ठ्याक्कै यकिन भएन, तैपनि हामीले अन्य जिल्लाबाट फरार रहेका कैदीहरूलाई पनि पक्राउ गरेर बुझाएका छौँ र यो जिल्लामा चाहिँ त्यस्तो कैदीहरू पनि त्यस्तो फरार नभएको र बाहिरबाट आएका कैदीहरूमा पनि हामीले उनीहरूको लिस्ट राखेर उनीहरूलाई एकदम सूक्ष्म निगरानी पनि गरिरहेका छौँ। र जिल्लामा त्यो फरार भएका कैदी र फरार भएको हतियारकै कारणले शान्ति सुरक्षाको चुनौतीको अवस्था चाहिँ छैन।
अनि मतदान केन्द्रहरूलाई वर्गीकरण गर्नु नै भएको होला। संवेदनशील र अति संवेदनशील क्षेत्रहरूमा चाहिँ सुरक्षा संयन्त्रको परिचालनको लागि पूर्ण रूपमा व्यवस्था मिलाइसक्नु भएको छ।
एकदम हामीले अब यहाँलाई थाहा नै छ, अति संवेदनशील, संवेदनशील र सामान्य गरेर तीन किसिमका निर्वाचन स्थल हुन्छन्। अब त्यसका सबै सङ्ख्याहरू हामीले यकिन पनि गरिसकेका छौँ र नेपाल सरकारको गृह मन्त्रालयको र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल जुन सङ्गठनहरू छन् आफ्ना साङ्गठनिक नियमअनुसार सरकारले बनाइदिएको कार्यविधिलाई नै फलोअप गरेर त्यहाँ हाम्रो जनशक्ति डेभलपमेन्टका हामीले कार्ययोजना पनि बनाइसकेका छौँ, जिल्ला सुरक्षा कार्ययोजना बनाएका छौँ। र अब हामीले निर्वाचन प्रहरी, यसको लागि निर्वाचन प्रहरी भर्ना चाहिँ उहाँहरूको नियुक्तिको कार्य पनि सम्पन्न भइसकेको छ। निर्वाचन प्रहरीहरू अहिले तालिमरत हुनुहुन्छ। तालिम पश्चात दुवै सङ्गठन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल छुट्टा छुट्टै निर्वाचन प्रहरीहरू भर्ना हुनुभएको छ। उहाँहरूलाई हामीले डिप्लोय गर्ने चाहिँ गृह मन्त्रालय र नेपाल सरकारले बनाएको कार्यविधिलाई फलो गरेर निर्वाचन आयोगको गाइडलाइनहरूलाई फलो गरेर हामी डिप्लोय गर्ने चरणमा छौँ। र म यहाँ मार्फत के सबै धनकुटावासीलाई आश्वस्त गर्न चाहन्छु भने अब निर्वाचनको माहौलको लागि शान्ति सुरक्षाको अवस्था चुस्त छ। यहाँहरूले निरन्तरतापूर्वक आफ्नो मतदान गरेर मताधिकारको प्रयोग गरेर एउटा साबालिक नागरिकको अधिकार प्रयोग गर्नुहुन म अपिल पनि गर्न चाहन्छु।
र सिडिओ साहब, यो सुरक्षा संयन्त्रको प्रभावकारिता बढाउनको लागि अब मोबिलिटी र यो कम्युनिकेसनहरूको चाहिँ आवश्यकताबारे तपाईँहरूलाई थाहा छँदैछ र सुरक्षा संयन्त्रको लागि चाहिँ तपाईँहरूको लागि यातायातका साधन, सञ्चारका साधनहरू पूर्ण रूपमा व्यवस्था भइसकेको अवस्था हो।
अब यस्तो छ, यातायातका साधनहरू हामीले जिल्ला स्थित भएका जति पनि सवारी साधनहरू छन्, हिजो पनि हामीले कार्यालय प्रमुखहरूको बैठक राखेका थियौँ। सुरक्षाका पदाधिकारीहरू, स्थानीय तहका सातवटा पालिकाका प्रमुख प्रशासकीय अधिकृतजीहरू र सम्पूर्ण कार्यालय प्रमुखहरूलाई चाहिँ बैठक राखेर सबै सवारी साधनहरू एकदम अद्यावधिक अवस्थामा राख्ने, भनौँ सम्भार गरेर राख्ने र निर्वाचनमा फुल फेजमा परिचालन गर्न सक्ने अवस्थामा छौँ। यसै गरी अब मत पेटीका ढुवानी गर्दाखेरि कति सवारी साधन लाग्न सक्छन् भन्ने कुरा पनि हाम्रो एकदम सघन गृह कार्यमा छौँ। र यसले के देखाउँछ भने निर्वाचनको लागि नेपाल सरकार, गृह मन्त्रालय र निर्वाचन आयोगले दिएको गाइडलाइन, तिनले बनाएको निर्देशनहरू अनुसार हाम्रो चाहिँ ढुवानीका व्यवस्था, सवारी साधनका अवस्थाहरूमा हामी तयार अवस्थामा नै छौँ भन्ने कुरा यहाँ मार्फत निवेदन गर्न चाहन्छु।
निर्वाचन आयोगले जुन मतदाता शिक्षा र तपाईँको उम्मेदवारहरूलाई जुन आचार संहिताको जुन परिपत्र तथा चाहिँ तपाईँहरूलाई जानकारी गराइसक्नु भएको होला र निर्वाचन आयोगको जिल्ला स्तर कार्यालयसँग तपाईँहरूले यो मतदाता शिक्षा र उम्मेदवारहरूको आचार संहिताको सम्बन्धमा कस्तो किसिमको समन्वयात्मक कार्य गरिरहनु भएको छ?
धन्यवाद, अत्यन्त सान्दर्भिक प्रश्न गर्नु यहाँले। अब यहाँलाई थाहै छ, यो निर्वाचनको आचार संहिताको पालनाको अनुगमन गर्न जिल्ला आचार संहिता अनुगमन समिति, जहाँ मुख्य निर्वाचन अधिकृत त्यसको संयोजक हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी सहसंयोजक हुनुहुन्छ, जिल्ला सुरक्षा निकायका सबै पदाधिकारी सदस्य हुनुहुन्छ, त्यो समितिले पनि अनुगमन गर्छ। यसै गरी निर्वाचन आयोगले सबै जिल्लामा 77 जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमन अधिकृतको रूपमा नियुक्त गरेको छ र आर्थिक पाटोमा कोषको प्रमुखलाई पनि अनुगमन अधिकृतको रूपमा नियुक्त गरेको छ। उहाँहरूले सघन रूपमा अनुगमन गरिरहनु भएको छ र कतै निर्वाचनका आचार संहिता उल्लङ्घनका कुराहरू भयो भने उहाँहरूलाई चाहिँ त्यसमा तुरुन्तै कल गर्न सकिन्छ सहायक प्रमुख जिल्ला अधिकारीलाई। उहाँ मार्फत हामीले चाहिँ रिपोर्टिङ लिएर पनि त्यो कुनै ठाउँमा निर्वाचन आचार संहिताको उल्लङ्घन भएको छ भने उहाँहरूलाई सचेत गराउने, उहाँहरूलाई चाहिँ त्यस्तो गर्न नगर्ने, यस्ता किसिमका गतिविधिलाई चाहिँ हामीले निरुत्साहित पार्ने काम र त्यस्तै परेमा हामीले निर्वाचन आयोग सदस्यलाई सिफारिस गर्ने काम पनि गरेका छौँ। यस जिल्लामा पनि अब छिटपुट रूपमा केही कुराहरू अनुगमन अधिकृत, प्रमुख जिल्ला अधिकारी र मुख्य निर्वाचन अधिकृतलाई पनि केही छिटपुट रूपमा निर्वाचन आचार संहिताका विषयमा मौखिक गुनासोहरू परेका छन्। हामीले त्यस्तो नगर्न सचेत पनि गराएका छौँ। त्यसै गरी यहाँहरूलाई अर्को अनुरोध गरौँ, हामीले कार्यालय प्रमुखको बैठक होस् वा प्रमुख प्रशासकजीहरूको बैठकमा होस् या स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि होस्, हामीले निर्वाचन आचार संहिताको सबैको पालना गर्ने हाम्रो दायित्व हो भनेर निरन्तर रूपमा उहाँहरूसँग बैठक राखेका छौँ, निरन्तर उहाँहरूसँग समन्वय गरेका छौँ, सहजीकरण गरेका छौँ। र मैले यहाँलाई यति आश्वस्त गर्न चाहन्छु, धनकुटा जिल्लामा निर्वाचन आचार संहिताको पालनामा चाहिँ हामी सबै कटिबद्ध छौँ र अहिलेसम्म त्यस्तो खालको कुनै किसिमको आचार संहिता उल्लङ्घनका गम्भीर विषयहरू चाहिँ आएका छैनन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका मानव अधिकार आयोगका चाहिँ जुन पर्यवेक्षकहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ निर्वाचन पर्यवेक्षणको लागि चाहिँ कुनै व्यक्ति वा संस्थाहरूले तपाईँलाई सम्पर्क गर्नुभएको छ हालसम्म?
निर्वाचन आयोगले अब पर्यवेक्षणको अनुमति दिनुहुन्छ, निर्वाचन आयोग मार्फत अनुमति दिनुहुन्छ। उहाँहरूले अब नियुक्ति पत्रै बुझेर आइसक्नु भएको छैन। केही इन्फर्मल व्यक्तित्वहरू हामी चाहिँ अब पर्यवेक्षणको लागि आउँदैछौँ भन्ने सम्पर्कमा आउँदै हुनुहुन्थ्यो, मसँग आउनु भएको छ। त्यो नियुक्ति बुझेर निर्वाचन आयोगबाट खटिने हुनाले इन्फर्मली उहाँहरू केहीजना सम्पर्कमा आउनु भएको छ।
ल प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी निर्वाचनको नजिकमा फेरि तपाईँसँग सम्पर्कमा आउने नै छौँ। अहिलेलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि, यहाँको रेडियो नेटवर्कलाई पनि धन्यवाद। मेरा कुराहरू राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद।